चाहिँ हामी साउदी बोर्डर आएको छौँ। त्यही सिलसिलामा मैले चाहिँ भ्लग स्टार्ट गरेँ।
ओके गाइस, अहिले चाहिँ हेर्नु होला हाम्रो बेलकुल डेरे फुटबल खेल्ने जस्तो यहाँ फुटबलै लेखेको छ, लेख्न पनि बुढा र बुढीको खै देखाइदिउँ गाइस सरलाई। ल हेर्नुहोस् त मेरो बुढी, तर आज ओहो मलाई त मेरो बुढी होइन कि जस्तो पो लागेको छ मेकअपले त। आमा अर्कै यहाँ अचम्म छ क्या गाइस।
किन हौ?
हेर्नु यहाँ हेर्नु न, म त यहाँ आलु र न्युटेला, यहाँ दाइले चाहिँ खसीको मासु पकाउँदैछ यार। हेर्नु त गाइस यार, यहाँ आलु न्युटेला यहाँ खसी, अनि खाना चाहिँ कसरी रुच्छ ल भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, खाना रुच्छ, सुँगेर भए पनि खानै पर्ने हुन्छ। के हो भन्नुहुन्छ भने सेलरोटी। ल यहाँ देख्नुहुन्छ सेलरोटी टन्न बनाउनु भएछ। अनि खानाको लागि हामीलाई बोलाउनु भयो। मेरो बुढीले चाहिँ यहाँ अचारसँग चोपेर गुवाम गुवाम खाँदैछ। दिउँसोको फाउन्डेसन अहिलेसम्म टल्किरहेको छ गाइस, मुख धुएको छैन। ल गाइस, यो चाहिँ झर्ना कतारको यो बनाएको झर्ना, यहाँ चाहिँ पानी रहेछ। ल पानी थाप, पानी थाप्न पनि आउँदैन हेर गाइस।
सो गाइस, फाइनली हामी चाहिँ हिँडिसक्यौँ कतारको oxygen park. Hello guys, welcome to our vlog Deep Love vlog. आज चाहिँ हामी साउदी बोर्डर आएको छौँ। त्यही सिलसिलामा मैले चाहिँ भ्लग स्टार्ट गरेँ। अगाडिदेखि गर्नुपर्ने थियो तर साउदी बोर्डर आइसके पछाडि गरेँ, किनभने
अल्छी गर्दै थियो भ्लग बनाउनलाई, अनि तर साउदी बोर्डर बबाल रहेछ, त्यही भएर हामी भ्लग बनाऊँ न त भनेर भन्यौँ। अनि त्यहाँबाट धेरै भएको थियो भ्लग नबनाएको पनि। अनि भोलिबाट कन्टिन्यू भ्लग बनाउने, मतलब आज बनाउने, आजदेखि अनि भोलि पनि स्पेसल छ, अनि भोलि पनि कन्टिन्यू गर्ने भनेर चाहिँ भ्लग बनाउन खोजेको। बुढीले बोल्नै बिर्सेछ, के बोल्ने होला त भनेर कन्फ्युजमा थियो, अनि म बोलेको।
सो गाइस, आजदेखि भ्लग स्टार्ट भइसकेको छ। आज चाहिँ बिहिबार, भोलि चाहिँ शुक्रबार, भोलि मेरो छुट्टी, भोलि पनि एकदम स्पेसल भ्लग आउनेछ। आजदेखिकै सुरुवातबाट अन्तिमसम्म भिडियो हेर्नु होला। आज अहिले चाहिँ म देखाउन गइरहेको छु तपाईँहरूलाई साउदी बोर्डर।
पेट्रोल पम्पमा छ मैले चाहिँ, अब पेट्रोल हालेर टक्क साउदी बोर्डर घुम्न जान्छ, अनि तपाईँहरूलाई पनि देखाउँछ, हेर्दै गर्नु होला।
टक्कसँगले त्यो चाहिँ साउदी बोर्डर छेउको पेट्रोल पम्प हो। हामी चाहिँ पेट्रोल हाल्दैछौँ। टक्कसँगले पेट्रोल हालिसकेर अनि हामी जान्छौँ साउदी बोर्डर। सो गाइस, अहिले चाहिँ हामी यहाँ साउदी बोर्डर आइपुगिसकेका छौँ। यो चाहिँ हो साउदी बोर्डरको नजिकैको स्टोरहरू।
ओ यहाँ अगाडि चाहिँ इमिग्रेसन, I think त्यो अगाडि देखिरहेको नि, ऊ त्यो जुम गरेर देखाएको त लाइट बलेको, त्यो चाहिँ इमिग्रेसन हो। त्यहाँबाट टक्क भिसा सिसा के के काटेर
टक्कसँगले दोहा, अनि यहाँ हेर्न सक्नुहुन्छ बोर्ड केएसए।
एस के एस
अब चाहिँ हामी कुनै दिन मौका परेमा फेरि पनि आउनेछौँ यो साउदी घुम्नको लागि, यही बाटो जानेछौँ।
ओ बोर्डर हेर त्यहाँ कत्रो त्यो हेर न,
अहिले चाहिँ हामी ओ बोर्डर खतरा रहेछ, साउदी रहेछ।
यहाँदेखि उता चाहिँ साउदी।
यहाँदेखि उता चाहिँ KSA Saudi border. Bye bye, फेरि भेटौँला भन्नु अरे। हामी चाहिँ लाग्यौँ दोहा, फेरि पनि हामी लागिसकेको छौँ अब दोहा।
हामी चाहिँ अब नन स्टप 1 देखि 1.5 घन्टाको बाटो हो दोहा।
दोहा राउन्ड बोटले गर्दाखेरि साउदी र कतारको छुट्याइदियो फाइनली।
अलखोर लुसेल 112 किलोमिटर।
ओ my God, दोहा हामी जान्छ 90 किलोमिटर रहेछ यार, 90 किलोमिटर। माशाल्लाह, यत्रो टाढा आइछौँ हामी। Let's go.
त्यहाँ गर न Camera.
हामी चाहिँ अहिले 90 किलोमिटर, 90 भन्दा पनि कति धेरै भइसक्यो, कति किलोमिटर धेरै पार गरेर हामी साउदी बोर्डर घुम्न आयौँ।
अनि हामीले एउटा काम गऱ्यौँ आज खतरनाक।
अब चाहिँ के काम?
अघि के काम गरेर आएको सुरुमा?
ए आजको थर्सडे मेरो कुनै दिन राम्रो हुँदैन थियो, आज चाहिँ एकदम रमाइलो साथ थर्सडे बितेको छ। फ्राइडे हो, यसरी नै बितोस् भन्दै भोलिको भ्लग पनि एकदम बबालसँग लिएर आउनेछौँ। सो गाइस,
चराउनु हुने एकजना भाइरल दाइ पनि हुनुहुन्थ्यो यतै कता होला, तर जे यो राम्रो रहेछ। उँट चराउने, भेडा चराउने ड्युटी भन्छ नि यहीँ हो क्यारे बिचरा।
उठले त मान्छे खान्छ।
अनि यहाँ काम गर्नेले त बिचरा दोहा पनि एयरपोर्ट जाँदा मात्रै देखिन्छ होला, अनि कहाँबाट त हो कतार देख्न त हो कि त घुम्न जानु पर्यो। उँटहरू कति धेरै छ यहाँ परतिर, उँटै उँट छ। अगाडि सब पहाड, यो दामी पहाड रहेछ यार। यो सगरमाथा चढ्न जान्छ अरे गाई चाहिँ हिमाल हेर्नु न
जानेको यो भ्लग बनाउँदा राम्रो थियो।
ए पहाडको
गाई चाहिँ हामी अहिले यहाँ साउदीबाट आएको बेला एक ठाउँ घुमेर जाउँ न त भन्नुभयो यहाँ सरले, त्यही भएर हामी आएको। के कहाँ आयौँ हामी, फस्यौँ कि क्या यार। यहाँ हेर्नु न, आमामामामा, ढुङ्गे गाडी भन्दा गाडी टाढी भन्दा नि झ्याउछन् सर।
टाढीको ढुङ्गे गाडी
जान्छ गाडी
त्यस्तो ढुङ्गा हेर्नुपर्छ यार, ढुङ्गा फाल्छु म।
हेर्नै पर्ने हो,
त्यो भने तल लाग्छ कि भनेर कि ढुङ्गा गाडीमा कि
ए ठेल्नुपर्छ भने भन्नुहोस्। ओफ गाई एक ठाउँ यहाँ पर त्यो हरियाली त्यहाँ दामी ठाउँ छ अरे, यो हरियो हरियो देख्दै गरेको ठाउँ। अनि त्यो ठाउँमा चाहिँ उ गरौँ न त भनेको। हाम्रो यहाँ सरजी पुरै जाँदै हुनुहुन्छ, बाटो चेक गर्दा हुनुहुन्छ, कत्रो ढुङ्गा रहेछ नि त त्यहाँबाट।
बाटो पछाडि
बाटो पन्छाउँदैन, बाटो हेर्दै हुनुहुन्छ। फेरि आजको दिन चाहिँ सानो गाडी ल्याएर आउनुभएको छ, त्यही भएर जाँदैन अरे। ए लु जाउँ, अभागीको लौ कुरै नगराउन हौ भने जस्तो भयो। आजको दिन सानो गाडी पनि ल्याउनु, आजको दिन यस्तो बाटो पर्ने। ल फर्क्यौँ फर्क्यौँ, रिक्स लेनका नै।
होइन कि हिँडेर जाऊँ न त त्यहाँ,
त्यत्रो टाढो खुट्टा दुखेर मर्ने।
ए त्यत्रो टाढो हिँड्दैन सर, खुट्टा छ,
कस्तो राम्रो ठाउँ छ भनेर।
अनि हिँडौँ अनि
जुत्ता छैन अनि।
जुत्ता त त्यही लगाए भइहाल्यो नि।
जाने यत्तिकै हिँड्नु न, जान्छ क्या गाडी,
अँ पानी पानी छ, गाडी जाँदैन होला।
त्यहाँ पर्ला पर्ला हिँड्ने हो।
मुनि ठोकिनु चाहिँ भएन क्या, थ्रीडीमा लाएर कुदाउनु न।
उनी ठोकिन्छ जस्तो लागेको मलाई, लगाएको त्यति बेला।
ए हो ल जान्छ जान त हाम्रो गाडी पनि कुन छ।
त्यो त्यही माथिबाट जानुपर्छ क्या अघि नै।
अँ त्यो ठाडो उकालोमा अहिले आउँदा
अनि अहिले आउँदा यो बाटो आउने
बिस्तारै जानुपर्छ, जान्छ होला। फस्यो भने चाहिँ फस्दैन, तर फस्ने खालको त छैन बाटो।
बालुवा हो छ र फस्नलाई ढुङ्गा पो हो त।
टाढीको बाटो, टाढीको भन्दा त खत्तम रहेछ।
गाडी गाडी जय श्री नारायण नारायण।
त्यही ढुङ्गामा पर भयो यार, खट्यो। ओ my God, finally.
के हो
ए खट्यो खट्यो खट्यो, हेट्टेरिका यार, कस्तो कस्तो बाटो। फेरि जुत्ता पनि गाइज भन्नुहुन्छ भने पानीले, समुद्रको पानीले सब भिजेर बल्ल बल्ल भएर रहेछौँ, खाली खुट्टा प्लास्टिकमा पोको पारेको छौँ जुत्ता जति सबै। त्यही भएर यहाँ हिँड्न पनि मुस्किल छ।
चप्पल लाएर आउँछु भन्दा नदिनु नमिल्यो।
अँ चप्पल लाउनु पर्ने रहेछ। ओ टुटुट गरेर गाडी गाह्रो छ होला एकैचोटि ठाउँमा पुगेपछि है अब। ओफ गाइज, अभागीको लौ कुरै नगराउन हौ, ठुलो ठुलो हेरेरै मर्छ रे भने जस्तै भयो।
त्यहाँबाट
यत्रो दुःख गरेर आइयो, जहाँ लास्टमा त उहाँ बाह्र देख्नु हो, सब यो बारेको रहेछ, जानै नमिल्ने।
त्यहाँ एउटा आशा छ, यो त्यहाँ छ, तर बारे जस्तो एउटा त्यहाँ छ।
छैन खुलेको छ त्यहाँ।
यहाँ पर जानुपर्ने, अब त्यहाँ बारेको छ भने अनि हेरेको हेरै हुन्छ।
हामी हेरेको
त्यो पनि एनिवे केही छैन, हामी जान्छौँ त्यहाँसम्म चाहिँ हेरौँ अवस्था के छ होइन त।
जबसम्म सास छ तब।
गाइस यार आइ त पुग्यौँ, लास्टमा बन्द क्या पुरै। हेर्नु न यस्तो तिखो तिखो ढुङ्गा छ, खाली खुट्टा। आइ बाबा रे, सर त्यहाँ हेर्दै हुनुहुन्छ, हेर्नु न बाह्र यहाँ कत्रो बाह्र, न नाङ्न सक्नु न के। छ्या समुद्र त कस्तो दामी, ए मतलब समुद्र त होइन रहेछ, ताल रहेछ ताल। यहाँ भित्रै रहेछ नि रोड त सर, यो रोडै यही रोड आउने रहेछ क्या माकुरी। यो रोड छ नि, यो रोडै रोड आउने रहेछ क्या। आमामा चरा चुरुङ्गी सब रहेछ यार। हरियो दामी दामी रहेछ नि त्यहाँभित्र त।
छ त छैन। नै है गाइस, नै है गाइस। बरु भन्दा मलाई त गु पो आयो यार, मर्ने गरी। ए समुद्र, अब यस्तो बिचमा कहाँ जानु म? यो झाडीभित्र जान्दैन के गर्ने, यत्रो बार लाएर रहेछ। सम्झिनु त अब तपाईँहरूलाई यस्तोमा गु आयो भने के गर्नुहुन्छ? थाम्नु परेन। म पनि त्यही थाम्छु। अब थाम्नु पनि कति थाम्ने र, आधी घन्टा एक घन्टा टेन्सन। टुकसुक्क बसेर हग्नु अरे क्या। छैन पानी, ए छ पानी त, तर कुनै आउँदैन यहाँ खुलेआममा। गाइस अहिले चाहिँ उज्यालो भइसक्यो अनि पूजा चाहिँ उता के भन्छ अरे पार्लर गएको छ। अनि म चाहिँ खाना बनाउँदैछु। यहाँ अचम्म छ क्या गाइस, यहाँ हेर्नु न, म त यहाँ आलु र न्युटेला, यहाँ दाइले चाहिँ खसीको मासु पकाउँदैछ यार। हेर्नु त गाइस यार, यहाँ आलु न्युटेला, यहाँ खसी, अनि खाना चाहिँ कसरी रुच्छ ल भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, खाना रुच्छ, सुँगेर भए पनि खानै पर्ने हुन्छ आलु र न्युटेलासँग। अनि हाम्रो चाहिँ यो हल हो, हाम्रो दाइ यहाँ एकदम दाइ, अर्को दाइ हुनुहुन्छ ऊ पर। हेलो रविन दाइ, हेलो रविन दाइ, हेलो गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले अब खानासाना खान्छौँ, रेडी हुँदैछ। अनि त्यहाँबाट टक्क निक्लिन्छौँ टिकटक बनाउन। धेरै पछि बनाएको भ्लग गाइस, त्यही हो, बोल्न पनि आउँदैन, सिक्नुपर्ने छ। अनि अरू कुरा त्यस्तै हो, अहिले खाना खान्छु अनि त्यसपछि खाना खाइसकेपछि अनि निक्लिन्छौँ।
स्क्रिप्ट लेखेर बोल्नु।
बुढी हेरौँ कस्तो भएर आउँछ, मेकअप गर्न लगाएको छन्। खसीको मासुको धनीहरू चाहिँ यता यता एकजना, एकजना उता, एकजना यता, तिनजना छन्। हेरौँ है गाइस दिन्छ कि दिन्नन्, अब खासै आश नगरौँ, आफै पस्केर खाउँ। गाइस यार खसीको मासु चाहिँ अहिले यस्तो भइसक्यो। आहा दाइले भुटेको भुटे गर्नुहुन्छ यार, सिटी लाउनु हुँदैन। अब यहाँभित्र पनि राल चुइसक्यो, मुखमा पनि राल चुइसक्यो, तनाव पो छ त। मेरो भने चाहिँ फेरि अब यता पुरा यो के हो, यो खलीपत्रे देखियो। एकछिन गाई अहिले बेसार सेसार हाल्छु म। गाई मैले अघि खसीको मासु पाक्दैछ भनेको थिएँ नि, खाना थालेँ।
अब पूजाको मुखले खाना हुँदैन होला त।
उफ देख्नुभयो, पूजाको मुखले खाना हुँदैन भन्न थालिसक्यो देख्नु। तर आफू भन्दा चाहिँ बुढीलाई पर्खेर बसेको छु। मेरो तरकारीको त यार मुख पनि आ भएछ यार, के भयो,
त्यो तरकारी पनि कस्तो छ यार, सेतो छ।
कस्तो छ मेरो तरकारी? सेतो छ, तरकारी सेतो नभएर रातो हुन्छ।
बेसन नहालेको छ।
अनि बेसार किन हाल्नु त्यो बेसार भने?
भिडियो बन्द भयो कि त?
दाइ खसी खान थाले, देखाइ देखाइ खान थाले। अब के गर्नु, थुक्नी लै बस्छु म। लु खानुहोस् विनोद दाइ खानुहोस्। यता कुक हो, लु एक पिस मासु पनि हालिदिएँ, मासु भनेको लसुन हालिदिएछ यता।
यो कम त दामी छ।
एउटा फेरि हाम्रो दाइ हान्न
धेरै गरेको छ।
के
थाल्नुभयो। हेर्नु त गाइस यस्ता खानै दाइहरू। गएँ म चाहिँ आफ्नै कुर्सीमा गएर बस्छु,
अब म
बुढी नआउँदै खाँदैन।
आगो सानो बनाएको थियो, कति कति भयो, अब आफ्नो पास हुँदैन
गफ हान्दै खान थालेँ। ठिकै छ,
कसो भएर
म आलुसँग खान्छु एकछिनमा, पर्खिनुहोस् है गाइस, बुढी आउन दिनुहोस्। ल हेर्नुहोस् त गाइस, हेर्नुहोस् त मेरो बुढी मेकअप गरेर आएको अरे। आमामा खै ले कट्टु लाएर आएछ,
हाफ प्यान्ट लगाइदिएको कस्तो देखा?
हाफ प्यान्ट हो राम्रो। ल गाइस अरू कुरा त्यस्तै हो, भोक लाग्यो, एकदमै राम्री भएर आएछन् बुढी। ल भात खाउँ होइन त। ल गाइस अहिले फाइनल्ली बुढी आयो अनि त्यहाँबाट खाना खानु पर्यो होइन। ठ्याक्कै यहाँ मासु चाहिँ अलिकति दाइले राखिदिनु भएर रहेछ, ज्यास मैले नभनिकन पनि राखिदिनु हुन्छ क्या हामीलाई दाइहरू अन्त। मुला साग होइन, यो खसीको मासु हो।
नदेखाने खायो भने अघि नदेखिकन खायो भनेर चाहिँ छोड्दै थियो।
नदिकन खाएँ, मैले बनाएको चाहिँ यो हो। अब यता दाइहरूले ल
गम गम।
है मिठो रहेछ खसीको मासु चाख्यौँ, खसीको मासु यो पनि मिठो रहेछ, खाएँ ल। ओके गाइस अहिले चाहिँ हेर्नु होला हाम्रो बेलकुल डेरेस फुटबल खेल्ने जस्तो, यहाँ फुटबलै लेखेको छ लेख्न पनि।
बुढा र बुढीको खै देखाइदिउँ गाइसहरूलाई। ल हेर्नुहोस् त मेरो बुढी तर आज ओहो, मलाई त मेरो बुढी होइन कि जस्तो पो लागेको छ मेकअपले त। आमा अर्कै किन त अलिक नाटक बढी गर्छौ किन हौ, होइन किन हौ अरे।
किन हौ? कुटिहाल्यो हेर गाइस।
खै दाँतमा फेरि कालो बोकेर हिँडेको छ, यहीँ गर, यहीँ गर नि, मासु टोकेपछि यस्तो हुन्छ नि क्या। अनि तल्लोपट्टिमा हौ, तल्लो दाँतको मुनिपट्टिको दाँतमा ऊ कहाँ हो भन्नु।
कहाँ हो? ए
अनि त्यही गाइस ल मलाई चाहिँ अलिकति यो ह्यान्डसम बोन भन्ने देखियो, अलिकति फुटबल खेल्छु नि त, भुँडी घट्दैन, माथिको हड्डी घट्छ। अनि त्यही हो, अहिले चाहिँ अब निक्लिन लाग्यो, गर्मी त्यस्तो खतरा छ कतारको, अब निक्लिन लाग्यो।
लाउनुहोस् चस्मा, लाउनुहोस् हजुरको।
चस्मा खै खै हेरौँ सेरे कस्तो देखियो सेरे। ह्यान्डसम त अलिकति म पनि छ्यास्स त देखिन्छु देखिन्न त, तर त्यति साह्रै चाहिँ देखिन्न। बुढीलाई चाहिँ राम्रै देखियो, अघि अर्कै लुगा थियो पुतली जस्तो, अब अहिले अर्कै लुगा। सक्छ त
सक्दैन नि खै त, हिजो त्यतिको गएको भए त फेरि भोलि नै हुन्थ्यो होला।
सक्दैन नि। ल फेरि जे मन लाग्यो त्यही बोलिहाल्छ क्या, पक्क बोल्छ।
जे मन लाग्छ त्यही भन, मायामा जल्छ।
लगायत छ। अहिले चाहिँ हामी निक्ल्यौँ, अनि हामी अब एकैचोटि स्पोर्टमा पुगेपछि तपाईँहरूलाई फेरि भ्लग गरि नै हाल्नेछौँ। अनि आज अलिअलि घुम्छौँ। अहिले टिकटक बनाउँछ एक ठाउँ, हेरौँ त्यहाँको माहौल कस्तो छ, गर्मीको माहौल कस्तो छ।
सो गाइस फाइनली हामी चाहिँ हिँडिसक्यौँ कतारको अक्सिजन पार्क। मेरो रुमाल लगाएर घाँटीमा के गरेको थियो मेरो बुढाले।
हजुर चिटिक्क परेर चिटिक्क परेर
आज चाहिँ हामी जाँदैछौँ अक्सिजन पार्क। Let's see हेरौँ आज अक्सिजन पार्कमा कतिको अक्सिजन पाइन्छ कि कतिको गर्मी पाइँदो रहेछ। Let's see हेरौँ है त guys, let's go oxygen park. So guys finally हामी चाहिँ अक्सिजन पार्क आइसकिसकेका छौँ। आज चाहिँ लुगा 3-4 जोडी लिएर आएको छु फेर्दै बनाउनको लागि। आइया let's see हेर
एसी पार्क हो र कहाँ छ एसी?
लुगा चाहिँ कहाँ फेर्ने भन्ने हुन्छ। अब टक्कसँगले बुढा चाहिँ झोला बोक्दै जानुहुन्छ। खुट्टा दुख्यो। खोइ त अक्सिजन पार्कमा त यस्तो छ त अनि के हो यो? गर्मी, कतारको गर्मी, तापक्रम बढ्यो, जरा सरा फुड्यो, मुखबाट गाली तँलाई भन्छ त। यसको गाइस एसी पार्क, ए अक्सिजन पार्क। गाइस यो चाहिँ ट्रम्प वे हो, यताबाट चाहिँ ट्रम्प कुद्छ, यताबाट पनि ट्रम्प आउँछ। हेर म अड्किनु अरे फिल्ममा जस्तो यहाँनिर जुत्ता अड्किनु अरे, अनि आउनु अरे, माइला आउँथ्यो होला मलाई बजाउन गर्दै। सो गाइस हाम्रो एउटा लोकेसन चाहिँ यहीँ हुनेछ, यही यो रुखै रुखको मुनि, यस्तो पनि दामी आउँछ टक्कसँगले। यो चाहिँ एउटा हाम्रो लोकेसन हुनेछ। यहाँ चाहिँ हामी अब एउटा भिडियो सुट गर्छौँ। Let's go, video shoot गर्न तयार। अब हामी
केटी देख्नु हो र जानु हौ।
यता हुनुहुन्छ फेरि लुगा मिना के हो, भुँडीले नै सकायो फेरि। फेरि यता हाम्रो सर र म मेरै रुमाल मेरै चस्मा।
अक्सिजन पार्कमा आएको, अक्सिजन नसकेर यहाँ जाने बेला भइसकिसक्यो मान्छे। अब
ऊ ट्राम आयो, ट्राम पछाडि ऊ
ड्रम अरे के हो ड्रम?
ट्राम हो, ट्राम हो कि के हो?
रेल हो त्यो,
रेल त नेपालको रेल, यहाँको ट्राम।
ओके गाइज सर, अहिले चाहिँ हामीले एउटा टिकटक बनायौँ। टिकटक बनाउँदा बनाउँदै तपाईँको कुरो गर्नुहुन्छ भने पसिनाले चाहिँ खलखली।
बुढीको मेकअप जानला।
खै यता हेर त, गयो हो मेकअप त ना। ए रोक रुक रुक, म देखाइदिन्छु कहाँ गयो।
कहाँ जान्छ हो?
फाउन्डेसन त बगाइदिएछन् पसिनाले, नाकको वरिपरि त सबै।
लगाउन त नि
अनि यत्रो 45 डिग्री घाममा अनि टिकटक बनाएर हुन्छ। यस ठाउँ चाहिँ ठिक ठिकै छन्।
चस्माले होला।
ए अँ चस्माले गएको ऊ चरा च्यौँ चिर्यौँ गर्दैछन्। लगायत योभन्दा अलिक राम्रो ठाउँमा जाँदैछौँ अझै। गर्मी भन्नुहुन्छ भने
भुइँको मैले ट्राई गरेको
टिकटक बनाउन आउँदैन क्या लोकेसनमा आएपछि यो मान्छेलाई त्यही रिस उठ्छ मलाई चाहिँ।
के बनाउन आउँदैन रे?
टिकटक डान्स गर्नै आउँदैन
डान्स नगरेर के गरेँ त म अघि? के समाचारमा हल्लिरहेको थिएँ?
हो कि दाइ भन्नु त?
होइन, ठिकै थियो सुरुमा चाहिँ, तर एक्सपेक्ट गरे जस्तो चाहिँ भएन।
अँ सुरुमा त नि अब त्यो गीतै आएको थिएन नि। अब अरू अघि अघि सिकेको, घरमा सिकेको मैले हेर्नु न दाइ, म सकाइदिन्छु नि।
काम छैन त्यहाँ बुढीको।
अनि मैले बिगारेँ भने चाहिँ ऊ रिसाएर रिसाएर
एम्बुलेन्स।
कहाँ रिसायो? सेक्युरिटी है, सेक्युरिटी फोर्स पो आयो त यार। हामीलाई सेक्युरिटी दिन आएको कि हामीलाई थर्काउन आएको भन्दा गयो। ओ ल गाइस, नेक्स्ट लोकेसनमा गीत बजिरहेको छ। ठाउँ चाहिँ राम्रै रहेछ है, टक्क चिल्लो चौरी। यस्तो नेपालमा भए कति मजा आउँथ्यो।
नेपालमा योभन्दा नेचुरल चाहिँ
यहाँ त तर बनाएको हो नि त त्यो। आमा झन् यहाँ तल त कत्रो ग्राउन्ड रहेछ।
सुवा गरिरहेको पानी।
पानी कहाँ साँ गरिरहेछ है गर्न चाहिँ।
ऊ पारिपट्टि
दामी रहेछ है ठाउँ चाहिँ। ल
यहाँ चाहिँ अझ शीतल दामी रहेछ।
हरियाली, आहा बुढी पनि राम्रै आयो त यहाँ त। फेरि कहाँ गएको बास्केटबल खेल्न? पसिना। यति यति कामको लागि हिँड्नु परेको भए मान्छे कुटिसक्थ्यो होला। आफ्नै टिकटकको लागि हो, कसलाई भन्नु के भन्नु।
यहाँ झन् दामी रहेछ हेर्नु त।
ऊ फुल पनि रहेछ ऊ यहाँ टिकटक बनाउँदै रहेछन् बच्चाहरू। वाह दामी ठाउँमा यार, कस्तो हरियाली है, दामी रहेछ। सिनेमाटिक हानिदिन्छ एउटा।
उता। हेलो गाइज, आज बिहान 4 घन्टा लगाएर यो गुन्द्रुक जस्तो कपाल बनाएको छ, यहाँ हेर्नु होला।
कस्तो अरे 4 घन्टा लाग्यो।
4 घन्टा लगाएर गुन्द्रुक जस्तो कपाल। अस्ति नेपालदेखि आमाले मगाएको गुन्द्रुकै लगाएको थियो भने योभन्दा राम्रो हुन्थ्यो बरु।
हो यार, खाना पनि हुँदैछ बेला बेला चुडेर होइन कुट।
4 घन्टाको हो है, 10 बजीदेखि 2 बजीसम्म पर्खिँदा पर्खिँदा हामी थकान भइसकिसकेको छौँ।
सही हो। कस्तो दामी यार ठाउँ चाहिँ गाइस, तर ल सोचे जस्तै रहेछ।
लोकेसन दामी रहेछ यहाँ।
आमा यहाँ तल हेर न फुटबल ग्राउन्ड बुढी, मलाई यहाँ खेल्न दिनु नि। वा कस्तो
ऊ पानी झर्ना देख्नु नि त यो।
झर्ना पनि छ त्यहाँ, झर्नामा जाने हो अब है।
यहाँ बसेर बनाऊँ न एउटा,
आमा बुढी त हिरो नै आयो त फेरि यहाँ त के हो।
यहाँ बसेर बनाऊँ न एउटा।
यतातिर त टिकटक बनायो भने नि देश खाने खालको आउने रहेछ त यार। ओहो ल लोकेसन चाहिँ दामी। ल गाइस, यो चाहिँ झर्ना कतारको यो बनाएको झर्ना, यहाँ चाहिँ पानी रहेछ। ल पानी थाप,
ठिक छैन
पानी थाप्न पनि आउँदैन हेर गाइस, के भन्नु र। यहाँ त दामी झर्ना रहेछ, कृत्रिम झर्ना, गएर पौडी खेल्न पर्ला जस्तो।
यो लुगा चाहिँ राखेर जाउँ न।
गाइस यो चाहिँ यस्तो दामी फुटबल ग्राउन्ड रहेछ नि, खेल्नलाई लास्टै मजा आउने रहेछ। अनि मैले चाहिँ यहाँ सेक्रेटरी दाइसँग कुरो मिलाइसकेको छु फ्रीमा खेल्ने भनेर, र अलिकति थोरै टाढा चाहिँ पर्न सक्छ, तर यहाँ आएर खेल्नुपर्छ यार गाइस। फाइनल्ली आजको हाम्रो के भन्छ अरे टिकटक बनाउने दिन पनि सकिसकेको छ। अहिले चाहिँ हामी सरर हिँड्दैछौँ है, सकेर बुढी हो यहाँ पर आएर बसिरहेछन् लुटुक्क गलेर। हामी पनि गल्यौँ, दाइको स्लो मोसन भिडियो बनाइदियो क्या टक्क। आमा यस्तो गर्नुहुन्छ। सलाम वालेकुम। ल गाइस यस्तो दामी ठाउँ हामी छोडेर जाँदैछौँ अब रात पर्ने क्रममा। Let's go. Danger ठाउँ पो रहेछ त,
यल्ला
यसपालि चाहिँ गएको छैन क्या, यसलाई दिन्छ ठाउँ भन्नु।
डेन्जर रहेछ त। उयो होइन यहाँ डेन्जर, के डेन्जर रहेछ त त्यहाँ। त्यहाँ भनेपछि के छ त सर, करेन्ट छ होला नजानु है, एसी छ कि बा।
हावा, यो हावा यहाँदेखि चाहिँ
यताबाट जानु त लु डेन्जरतिर। यिनीहरू त टान्डोवाला पो रहेछ नि त, टान्डो अङ्कडङ कङ्कडङ भन्नेवाला पो।
यो
कहाँ छ गाडी अब है?
गाडी अगाडि, त्योभन्दा अलिकति अगाडि।
यहाँ अगाडि।
ओके गाइस, अहिले चाहिँ हामी फाइनल्ली रुम होइन क्या, हामी आन्टीकोमा आइपुगेका छौँ।
सबैलाई हालिदिउँ।
अनि आन्टीकोमा चाहिँ किन आएको भन्नुहुन्छ भने आन्टीले स्पेसल बनाएर चाहिँ हामीलाई बोलाउनु भएको थियो।
अच्छा नखाने?
के हो भन्नुहुन्छ भने सेलरोटी। ल यहाँ देख्नुहुन्छ सेलरोटी टन्न बनाउनु भएछ। अनि खानाको लागि हामीलाई बोलाउनु भयो। मेरो बुढीले चाहिँ यहाँ अचारसँग चोपेर गुवाम गुवाम खाँदैछ। दिउँसोको फाउन्डेसन अहिलेसम्म टल्किरहेको छ गाइस, मुख धुएको छैन। यो मेकअप साह्रै मन पर्यो अरे, उसले भोलिसम्म धुँदैन होला लगभग। कस्तो छ, मिठो? अनि त्यही हो, मैले रोटी खाँदैछु। खाना चाहिँ हामी खान्छौँ क्या। सुँगुरको मासु क्युडिसीमा पाउँछ अरे, गएर यसो आधी केजी किनौँ कि भन्ने मन छ।
कहाँ हो क्युटिसी?
सुँगुरको क्या।
लाइसेन्स चाहिन्छ।
लाइसेन्स चाहिँदैन, जसलाई पनि दिन्छ अरे। ल गाइज, हामी चाहिँ अब खाँदै खाँदै गर्ने ल रोटी, सेल रोटी।
अनि गाइस सेलरोटी खाँदै खाँदै म चाहिँ रुम आइपुगिसकेँ। अनि त्यहाँबाट भ्लग चाहिँ एन्ड गर्नै पऱ्यो। अनि आएर ड्रेस सेस चेन्ज गरेर टक्क अब चाहिँ हेडफोन सेडफोन लगाएर अब भ्लग एडिट गर्छु। अनि त्यसपछि सुत्ने हो, रात पनि परिसक्यो होइन। अनि त्यही हो गाइस, धेरै पछि हामीले यो भ्लग बनायौँ। अनि कस्तो लाग्यो सबैजनालाई कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। अनि त्यही हो, टाइम मिल्दाखेरि फेरि पनि अर्को भ्लग लिएर चाँडै आउनेछौँ भन्दै अहिलेको लागि चाहिँ बाई बाई है त सबैजनालाई।